स्वागत छ लोकसेवा आयोग गाइड च्यानलमा। साँच्चै नै एउटा खुसीको खबर रहेको छ। लोकसेवाले आफ्नो विज्ञापन कार्यतालिकाहरू चाहिँ जुन स्वीकृत गराएर चाहिँ बाहिर पब्लिस गरिसकेको छ। 76 जेठ 9 को निर्णय अनुसार चाहिँ जुन स्थानीय तहहरूको चाहिँ पदहरूको चाहिँ पदपूर्तिको लागि चाहिँ विशेष कार्यतालिका सार्वजनिक गरिसकेको छ, जसमा म तपाईहरुलाई सामान्य जानकारी गराउन चाहन्छु। 9 तहको चाहिँ जुन अप्राविधिक तथा प्राविधिक विषयहरूको चाहिँ खुल्लाको चाहिँ प्रतिशत निर्धारण जेठमा र जेठ महिनाको तेस्रो बुधबार चाहिँ विज्ञापन सूचना प्रकाशन हुने र परीक्षा सञ्चालन चाहिँ भदौ र लिखित परीक्षा नतिजा असोज र अन्तर्वार्ता र सिफारिस चाहिँ कार्तिकमा गर्ने भनिएको छ। र त्यसैगरी छैटौँ तहका अप्राविधिक पदहरू है, अप्राविधिक पदहरू भनेपछि विशेष गरी प्रशासनतिर, लेखातिर चाहिँ यस्ता पदहरू पर्ने गर्दछ र सोको चाहिँ खुल्लातर्फ चाहिँ प्रथम चरण र द्वितीय चरण गरेर हुनेछ जुन छैटौँ तहका अप्राविधिक पदहरू, जसको प्रतिशत निर्धारण जेठ र विज्ञापन सूचना प्रकाशन चाहिँ जेठ महिनाको नै तेस्रो बुधबार हुने चाहिँ भएको छ। र परीक्षा सञ्चालन साउनमा र प्रथम चरणको भने द्वितीयको भदौ असोजमा हुने र लिखित परीक्षा नतिजा पनि प्रथम चरणको साउनमा नै हुने भयो भने द्वितीय चरणको असोज कार्तिकमा नै हुने र अन्तर्वार्ता र सिफारिस कार्तिक मङ्सिरभित्र चाहिँ गरिसक्ने रहेको छ। र अर्को त्यसै गरी छैटौँ तहका प्राविधिक पदहरू है, प्राविधिक पदहरू विभिन्न स्वास्थ्यतर्फका प्राविधिक पदहरू, विभिन्न अन्य प्राविधिक धारका विभिन्न कृषि, भेटेनरी, त्यसै गरी कम्प्युटर इन्जिनियरका कुराहरू हैन, त्यस्ता छैटौँ तहका प्राविधिक पदहरूको पनि खुल्ला प्रथम र द्वितीय चरणको हुनेछ, जसमा प्रतिशत निर्धारण जेठ महिनाको तेस्रो बुधबार नै विज्ञापन आउनेछ र प्रथम चरण साउनमा र द्वितीय चरणको भदौ असोजमा परीक्षा सञ्चालन र लिखित परीक्षा नतिजा साउनमा प्रथम चरण र द्वितीय चरणको कार्तिकमा र कार्तिक मङ्सिरमा चाहिँ रिजल्ट आइसक्ने कुरो रहेको छ। र त्यसै गरी पाँचौँ तहका अप्राविधिक पदहरू है, विभिन्न अप्राविधिक पदहरू जस्तै नायब सुब्बा प्रशासनकोदेखि लिएर लेखापालदेखि लिएर यी सम्पूर्णको चाहिँ खुल्ला प्रथम र द्वितीय चरण गरेर हुनेछ। प्रतिशत निर्धारण जेठमा नै र जेठ महिनाको तेस्रो बुधबार नै यसको पनि विज्ञापन आउँदैछ र परीक्षा सञ्चालन चाहिँ साउन भदौ असोज रहेको छ र लिखित परीक्षा नतिजा साउन र असोज कार्तिक रहेको छ। र त्यसै गरी पाँचौँ तहका चाहिँ प्राविधिक पदहरू भनेर रहेको छ। पाँचौँ तहका प्राविधिक पदहरू पनि त्यही हो हैन, विभिन्न महिला विकासदेखि लिएर विभिन्न कम्प्युटर सम्बन्धीका, विभिन्न एग्रिकल्चर, भेटनरी, विभिन्न बाली विज्ञानका कुराहरू है, यो चाहिँ पाँचौँ तहका प्राविधिक पदहरूमा खुल्लातर्फ नै खुल्नेछ र जेठ महिनाको तेस्रो बुधबार नै यसको पनि विज्ञापन आउँदैछ र साउन भदौमा यसको जाँच हुन्छ भने यसको भदौमा रिजल्ट हुन्छ र भदौ असोजमा नै यसको चाहिँ सिफारिस तथा अन्तर्वार्ता हुन्छ। र चौथो तहका अप्राविधिक पदहरू जुन विशेष गरी खरिदारहरू चाहिँ खुल्लातर्फ हुन्छ। प्रथम चरणको चाहिँ जेठ महिनाको प्रथम चरणको चाहिँ साउनमा परीक्षा हुन्छ भने द्वितीय चरणको भदौ असोजमा हुन्छ र त्यसै गरी यसको परीक्षाको नतिजा साउन र असोज कार्तिकमा नै रहेको छ र असोज कार्तिकसम्ममा सिफारिस चाहिँ भइसक्ने रहेको छ। र चौथो तहका प्राविधिक पदहरू है, प्राविधिक पदहरूमा चाहिँ खुल्ला तर्फ नै रहेको छ। जेठ महिनाको तेस्रो बुधबार नै विज्ञापन आउनेछ। यसको सेड्युल तय भइसकेको छ। साउन भदौमा परीक्षा र भदौमा यसको लिखित परीक्षाको नतिजा र भदौ असोजमा चाहिँ सिफारिस भइसक्ने भनेर यो नोटिस आएको छ। निकै नै एउटा लोकसेवा तयारी गरिरहनुभएका साथीहरूको निम्ति निकै नै एउटा महत्त्वपूर्ण नोटिस नै रहेको छ। तपाईँहरू तयारीमा लाग्नुहोला। साँच्चै नै धेरै सङ्ख्यामा चाहिँ लोकसेवाले आफ्नो विज्ञापनहरू खुलाउँदैछ। विशेष गरी यो स्थानीय तहकै लागि हो है, स्थानीय तहकै कर्मचारी भएर काम गर्नको लागि हो। यो चाहिँ प्रदेशको लागि पनि होइन, सङ्घको लागि पनि होइन, स्थानीय तहहरूको चाहिँ विभिन्न रिक्त रहेको पदहरूमा चाहिँ पदपूर्ति गर्नका लागि चाहिँ लोकसेवाले निकालेको यो विशेष कार्यतालिका हो। हुन्छ, लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। सम्पूर्ण सेवा तयारीको लागि लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हुन्छ, धन्यवाद। शुभ बिहानी पनि भन्न चाहन्छु। धन्यवाद।